Hello guys, welcome back to my YouTube channel. हामी चाहिँ रेडी भयौँ। खै बाबा? गाइस, मेरो कपाल चाहिँ कस्तो छ? कोरिया घुमिँदैछ है गाइस, चुसक बिदाको टाइममा। हाम्रो छोरा हेर्दै हाँस्दै जाँदै हुनुहुन्छ कोरियन मान्छेहरू चाहिँ। ल गयौँ हामी चाहिँ। यता हेर्दै सानो, हाई भन। हाई। ल अहिले चाहिँ हामी ट्याक्सीबाट झरेर यो राजा जन्मेको ठाउँ होइन नवीन?
कोरियाको राजदरबार।
कोरियाको राजदरबार जाँदैछौँ। यता चाहिँ बाबा र छोरा। यता हेर्नु नानी। अघि देखाइसकेँ मैले उयो। यता पनि देख्नु, यता कता हो? यस्तो छ है कोरिया चाहिँ। यहाँ पर होला नि।
खै जाने।
कस्तो राम्रो ठाउँ रहेछ नि।
अहिले चाहिँ हामी कोरियाको राजा बस्ने ठाउँतिर जाँदैछौँ र अब केही समयपछि हामी राजा बस्ने ठाउँमा पुग्छौँ है, हेर्नु होला।
अनि ल गाइस, अब चाहिँ हामी छिरिँदैछ भित्र। नानी र बाबा चाहिँ जाँदै हुनुहुन्छ। यो चाहिँ के हो यत्रो गेट? लुगाले हिँड्नु दिएन मलाई। यता पनि रहेछ दामी।
यहाँ राजा बस्ने भनेको खतरै हो नि है। यस्तो बवाल छ हेर्नु न, यो ढुङ्गाहरू चाहिँ कस्तो,
कतिवटा गेट रहेछ नि, यहाँ पनि त्यहाँ पनि।
यो ढुङ्गाहरू चाहिँ कसरी बिछ्याएको छ हेर त, कत्रो कत्रो ढुङ्गाहरू बिछ्याएको छ है।
राजा बस्ने ठाउँ पनि आइपुग्यो, त्यो पनि कोरियाको।
आइपुग्यो, हेरिँदैछ।
घुमिँदैछ, अझै घुम्नु बाँकी नै छ। खाँदै खाँदै बसिरहेछ छोरा चाहिँ। ल अझै पनि गेट रहेछ गाइस। आमाम, म बोक्छु भनेको थिएँ।
यहाँ रहेछ विशेष होइन।
हेर्नु सानो बच्चाहरूलाई यसरी कुदाएको, यति ठुलो नानीलाई पनि कुदेर छ त हौ। वा दामी छ दामी।
कहाँ चाहिँ हो विशेष जानुपर्ने मान्छेहरू यहाँ आएर बसिरहेको छन्।
यो यति नै पो होला है।
राजा बस्ने ठाउँ चाहिँ त्यो राजाको चेयर चाहिँ हेर्नु मान्छे
ए त्यसो भए ऊ पर पर होला। यतैबाट आउँदैछ मान्छे प्राय। के खानुभएको यति? हामी कहाँ आयौँ? कोरियाको राजा बस्ने ठाउँमा हो। ए ल हाई गरिदेऊ त मोबाइलमा। हाई, हामी घुम्दैछौँ यतातिर घुम्दैछौँ। मलाई निन्द्रा पनि लागिरहेछ होइन। उफ उफ, सके जस्तो छ त।
एक।
ल बाबा छोरा चाहिँ यता कुदिराख्नु भएको छ।
हाम्रो बाबुलाई मन पराएर धेरैजनाले फोटो खिचिदिनु भयो। हिँड्दै पो छ नि, हिँड्दै पो छ यतिको। बजाऊ। घुमियो है घुमियो राजा बस्ने ठाउँ पनि। हाम्रो छोरा चाहिँ यहाँ कुद्दैछ। अब कहाँ गएको होला नि एक्लै? अब चाहिँ हामी जान्छौँ। नेहाङ, यता हेर। ल, अब चाहिँ हामी छोरी राखेर गयौँ यो ठाउँलाई बाई बाई भनेर। अब आइन्छ आइन्न थाहा छैन। गर्मीले चाहिँ साह्रो पार्यो अरूभन्दा पनि। कस्तो ठुलो घर नि यो घर, फेरि कस्तो खालको नि?
हेर्नु त, म नानी बोकी बोकी एउटा सिंह छ।
अघि परकै गेटबाट आउनु थिएछ नि। ल, बिदाले गर्दा होला एकदमै गाडी पनि जाम छ। अहिले चाहिँ हामी सपिङ गर्न जाँदैछौँ, कपडा किन्न। ए नवीन पक्रिनु है, फर्स्टचोटि लिफ्ट चढ्दैछ नि हामीले। हिँड्छ पो त नि नडराई। मामुलाई डर लाग्छ बरु भन्दा। बाबा छोरा। ट्रेन आयो, ट्रेन आयो। अब चढ्ने जान्ला ठाउँ छैन पो होला नि।
बुढाबुढी बस्नेमै बस्न तिमी नानी।
र ट्रेन चढ्यो, ट्रेन। त्यो बुकमा हात नलाउनु, फेरि हात निकाल सानो छिटो। निन्द्राले कस्तो परेछ नि यहाँ। निन्द्रा लाग्यो, निन्द्रा लाग्यो। आँखा झिम्काइदेऊ त ल। अहिले चाहिँ हामी सपिङ गर्न जाँदैछौँ, कपडा किन्न। राजा बस्ने ठाउँबाट फर्केर आएर कपडा चेन्ज गरेर हामी चाहिँ यता आयौँ। नेहाङको पहिलोचोटि हो लिफ्टमा चढेको चाहिँ। यहीँ रहेछ त नि। म त प्यान्ट पो लाउनु जस्तो लागिरहेछ। प्यान्ट। जामाहरू किन्यो भने त जाडो महिनामा झन् गाह्रो हुँदैन र?
कस्तो नराम्रो।
सस्तो पो होला नि त। यहाँ यहाँ आउनु, यता आउनु। टोपी लाउनु त ल, टोपी लाउनु। कस्तो देख्छ है नेहाङलाई। वा, यता हेर। अबुई, को हौ? सपिङ गऱ्यौँ, बाबाले लिएर आउनु हुँदैछ हाम्रो सपिङ हामीलाई।
जुत्ता हेऱ्यौँ। ल यहाँ आऊ। ल अब जाउँ ल आउनु। हामी चाहिँ अब नेपाली रेस्टुरेन्टमा खाना खान आयौँ। नेपाली रेस्टुरेन्टमा। कति बज्यो अहिले? बेलुकाको 7:19 भएछ। यता हेर न, के खाने तिमी? नेपाली खाना।
चिकन मोमो मगाऊ है, ए चिकन मोमो मगाएँ ल।
ल।
बच्चालाई कम्फर्ट हुन्छ भन्ने, बच्चालाई कम्फर्टै भइरहेको छैन।
न्याङले हेरेको। नपकाइ खाऊ छोरा। उसले पनि मैले जस्तै गरेको अरे गर्छ है। यता हेर, हाँसिदिनु त। मम्मीले चाहिँ खाना लिनु थाल्नु भयो अब। उसले पनि फुक्दैछ। पानी। ल मेरो पनि मोमो आएछ।
आफै लान्छ होला नि।
अँ ल। हुन्छ।
एउटा खुवाइदेऊ न मलाई।
कति मिठो गरी खायो नि।
राम्रोसँगले। तातो छ होला नि?
छैन। अझै मुख आएको छ। फेरि थाप्नु।
यो नखाने। एउटा खाऊ न।
एउटा खानु न, अनि म खान्छु अरू। एकदमै मिठो मोमो र माम खाएर हामी चाहिँ गयौँ गयौँ। बाई भन, बाई, माया गरिदिनु।
मोबाइल चार्ज लगाइदिनुपर्छ नि।
यता आऊ। खाइ पियाइ पनि गरियो। अब चाहिँ हामी कोठा जाने हो। हामी चाहिँ होटल आइपुग्यौँ। हाम्रो रुम यता।
त्यही भित्रभित्र पसेर उकालो नि।
तर मैले होटल चाहिँ राम्रो ठाउँमा खोजेको छु है।
राम्रो छ नि, पैसा पनि अनि आमा त्यस्तो महँगो। लास्टै गर्मी हो। एसी छ छैन नवीन माथि?
एसी त भइहाल्छ नि।
ए उफ, झलमल्ल छ।
안녕하세요.
네. 키 들고 있잖아요.
아니요, 여기.
यति हो बत्ती।
बत्तीहरू पनि गर्छ।
मासु पनि रहेछ। हाम्रो बेड चाहिँ यस्तो छ।
राम्रो छैन रहेछ नि यो त, बत्ती गइसक्यो त नि।
यतिको ठिकै हो बत्ती, तर उज्यालोमा पनि निन्द्रा लाग्दैन पो। खै म कस्तो भएर आएछु।
अलिक उज्यालो अनुहार छैन तिम्रो, अनुहार काली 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 बाली।
ल गाइज, फाइनली हामी चाहिँ कोठामा आएर अब सुत्न लागेको। नुहाइधुवाइ पनि गरियो। ए हाम्रो रुम चाहिँ यस्तो छ। यो बेड भयो, बेड हाम्रो कपडाहरू, बत्ती, हाम्रो बेड। हाम्रो बाबु चाहिँ यहाँ खेलिरहेछ, फोन हाने हानै छ। ल त गाइज,
한 통신사 대리점에서
वा आफै खोल्यौ।
진단을 받았습니다.
By by भन, माया गरिदेऊ, माया गर।
즉시 육지에 있는 보내져 수배를 마친 뒤 다시 섬으로 3시간 정도밖에 걸리지 않았습니다.
ल गर, माया गर। हेर न।
왕복 2시간이 넘는 빗길 대신 드론이 하늘길로 15분 만에 바다를
next भिडियोमा भेटौँ है त गाइज।
수배를 원하는 드론.
by by.